तपाईँको त्यो डनलाई समातेर पिछडामा सिस्नो पानी लाउने सिन छ कि छैन?
सिस्नो पानी लाउने सिन हुँदैन, तर यस्तो हुन्छ आर्मीले चाहिँ
दादा नहसाउनु न।
अनि जस्तो अब इन्टरनेसनल डन भएपछि त त्यसलाई समातेर होइन त्यो ओकाउनलाई त त्यो कुराहरू सबै निकाल्नलाई त परेन।
आर्मीले यस्तो हुन्छ अमित, अब त्यो त्यस्तो त्यो सिक्ने लागि यस्तो हुन्छ अमितजी, सुन्नु मेरो कुरा, त्यो सिस्नो लगाएपछि त त्यो त केटाकेटी खेल भएको, त्यो त फिल्म चाहिँ सकियो, के को डन भयो त?
लगाउँछ करेन्ट।
इन्टरनेसनल
कहाँ होइन भने मतलब जस्तो सुधारमा त ल्याउनु पऱ्यो नि एउटा डन भएपछि डनलाई।
इन्टरनेसनल डन भनेपछि त उसलाई कसैले पनि सक्दैन।
Thank you दादा।
दाउद इब्राहिम जस्तो हुन्छ ऊ, अन्डर वर्ल्डको नायक, उसलाई हजारौँ रूप हुन्छन् उसका। जसरी टिकटकमा एक मिनट चुप बस न एकछिन यार, कति बोलेको यार, CAT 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 गरिन्छन् यार, एकछिन चुप बस कुरा।
Thank you दिदी। दिदी तपाईँ बोल्नु।
Thank you thank you.
जसरी चाहिँ नभए अहिले हजारौँ आइडी बनेका छन् महिलाका टिकटकमा, त्यस्तै चाहिँ नभए हजारौँ रूप गरेर दाउद जस्तो अनि चाहिँ इराकको सदाम हुसैन जस्तो चाहिँ नभए रोल गरेर हिँड्छ। सेनाहरू लड्ने हुन् अनि तिनी सेनासित आर्मी भिड्छन्। आर्मीले चाहिँ आर्मीका अफसर तपाईँ भए पार आर्मीको अफसरले डनको माइला डनको हेलिकप्टर उडाइदिन्छ। हेलिकप्टर उडाएपछि माइलो डन प्यारासुटबाट चाहिँ नभए झरेर ट्रकमा आउँछ, ट्रकका ड्राइभरलाई बाहिर फालेर आफूले ड्राइभर चलाएर ट्रक चलाएर अनि खोका बाबाको शरणमा जान्छ माइलो डन।
अनि
त्यस्तो हजुर।
यहाँसम्म बुझेँ, पख्नु चाहिँ अब बिचमा। अनि त्यो आर्मीको चिफले चाहिँ तपाईँलाई डनलाई समात्छ कि समात्दैन?
अन्तिममा चाहिँ समात्छन्, तर जेलमा लगेपछि
पहिला समात्छ कि समात्दैन?
समात्छन्। अन्तिममा आर्मीले समात्छन्, पुलिसले नसकेर। अनि आर्मीले समातेपछि उसलाई चाहिँ जेलमा हाल्छन्। जेलमा हालेपछि उसले चाहिँ इलेक्सन जितेर माला लाएर नेता बनेर बाहिर निक्लन्छ। त्यस्तो
त्यो इलेक्सन जित्नुभन्दा अगाडि त पिट्छ होला नि त आर्मीले त, नपिटिकन त छोड्दैन।
पिट्न त त्यत्रो डनलाई पिटेपछि त त्यो त मजाकको पात्र भएको, पिट्न त पाइयो।
कहाँ मजाको, तपाईँको केही न केही त तपाईँले फिल्ममा हेर्नुभयो भने हरेक फिल्ममा जब पक्रियाई खान्छ, पक्राइ खाँदा त उसलाई ओकाल्नको लागि त केही कुरा निकाल्नको लागि त उसलाई त पिठोमा पिट्छ नि।
अमितजी, माइलाजी दुईटा कुरा बर्दाश्त छैन। एउटा बिउलाई कसैले पनि ताकेको र आफ्नो बनाउन खोजेको उहाँलाई सही छैन। दोस्रो, उहाँलाई इन्काउन्टर गर्न नि नपाइने, आजीवन उहाँको शब्दमा
म।
विशिष्ट राजकुमार टाइपको क्यारेक्टर के, उहाँलाई इन्काउन्टर पनि हान्न पाइँदैन, पहाडबाट खसाल्न नि पाइँदैन, धर्नाबाट खसाल्न नि पाइँदैन,
Thank you दादा।
पाइएन।
Thank you so much है, thank you है, thank you.
बरु मेरा जो भाइको रोल, बरू यस्तो हुन्छ, मेरा बरु यस्तो हुन्छ, जो मेरो भाइको रोल गरेका हुन्छन् उनीहरूलाई चाहिँ गोली सोली हान्ने चाहिँ अधिकार हुन्छ, होइन?
करेन्ट सरेन्ट लगाउन पाइयो।
ल
अब फेरि अर्को
अब अमित दादाले केही भन्नुहुन्छ? दादालाई मिक्स बनेको दादा भन्नु।
कुरो, त्यो फिल्ममा के अरे केटीलाई चाहिँ किडन्याप गर्छ गर्दैन?
Thank you दादा।
त्यो नराखौँ क्या हो त्यस्तो, होइन?
होइन, रेप गर्ने भए उहाँले सुट गर्नुहुन्छ।
मुभीमा रेप नभएसम्म कहाँ चल्छ?
होइन। फेरि अब यस्तो हुन्छ, सुन्नुहोस् है, तपाईँ चाहिँ पुरा हिरोनीसँग अब अहिलेकै कहानी भनिदिन्छु, तपाईँहरूकै बिचको कहानी म भनिदिइहाल्छु नि अहिले नै। तपाईँले पुरा रुखको फेदमा बसेर दुईजनाको अब घुम्नुभयो घुम्नुभयो होइन, सबै कुराहरू I love you Sai love you पनि भन्नुभयो, सबै भन्नुभयो। बिचमा ट्याक्क भिलेन आउँछ, हिरोनीलाई चैट लिएर गइदिएर त्यहाँ सबै कुरा काम तमाम।
भिलन त मै भएँ के, भिलन त मै।
अनि त्यसपछि आउने भयो, आएर अनि तपाईँले फेरि तपाईँको केही हुन हुन लागेको छ, फिल्म सिद्धियो।
माइलो डन, अमितजी सुन्नुहोस् त मेरो कुरा, अमितजी सुन्नु, माइलो डन भनेको के हो?
अनि त्यस्तै भयो भने के गर्ने?
भिलन त उही जो भएको र भन्छ, अन्डर वर्ल्डको डन भयो के ऊ त? माइलो डन भनेको त कोही सानोतिनो मान्छे भएन ऊ त।
अन्डरग्राउन्ड होला नि।
अन्डरग्राउन्ड होइन, अन्डर वर्ल्डको हुन्छ, संसारको डन हुन्छ ऊ, अन्डर वर्ल्डको हुन्छ ऊ। फिल्म हो नि त यहाँ त, कोही चान्नी चुन्नी फिल्म बनाउने र यहाँ त अहिलेसम्म इतिहास रचेको फिल्म बन्छ।
हो सही हो।
फेरि त्यसमा आएर पुलिसले नसकेर अनि आर्मीले एक्सन लिन्छ। आर्मीले एक्सन लिँदाखेरि सारा माइला डनका सेना जति सखा पार्छ आर्मीले। अनि लास्टमा माइला डनलाई पक्रेर जेलमा लान्छन्। जेलमा लैसकेपछि उसले इलेक्सन लडेर चाहिँ जेलबाट माला लाएर छुटेर आएर नेता बन्छ, अनि फिल्म सकिन्छ।
त्यसो भए त अब तपाईँको त्यसरी छुटेर त्यसरी इलेक्सन आउनु त नेपालको संविधान पनि चेन्ज गर्नु पर्यो नि त।
होइन, दिपक मनाङ्गे आयो नि त, त्यो उदाहरण उहाँले दिइरहनु भएको छ।
त्यो त मिलेन नि त फेरि संविधानमा त तपाईँलाई त्यो नेता बन्न मिल्दैन, तपाईँ गइसकेपछि गइसक्यो।
हो।
आओ लैला एकदम।
यो कट गर्नु के म्याच?
ओहो हो हो, यो त ए अँ cut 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 cut, खै कताबाट कट हुन्छ?
म्याच कट गरौँ न।
एयरपोर्ट गरौँ।
ल म त जोइन गर्दिनँ होइन अमित दालाई, तपाईँहरूले जोइन गर्नु, किनकि म त दाई भन्ने चाहिँ म एकदम रेस्पेक्ट गर्छु।
अरे यो त होइन, रिस्पेक्ट हामीले पनि गर्ने हो उहाँलाई। यो त पुरै चाहिँ लैला बनाएछन् हेर हो। उहाँका साथ राम्रो राम्ररी कुरा गर्नु होला रिस्पेक्ट तरिकाले है पुण्य सर, बुझ्नुभयो? अमितजीसित एकदम रिस्पेक्ट तरिकाले है, एकदम इज्जतको तरिकाले।
ओके, रेस्पेक्टेड पर्सनलाई रेस्पेक्ट गर्नै कुरा गरिन्छ।
अब यहाँ फेरि एमलाल आयो फेरि यार, कता जानु अमितजी? काट्न पर्ने भयो, के गर्ने एमलाललाई? एमलाल पर्खाउनु है, एकछिनपछि तान्छु। खै अमितजी कता हुनुहुन्छ? बिउ तिमीले तान न अमितजीलाई।
आउनुभयो दादा।
आउनु। ओहो
दादा दर्शन।
दर्शन नमस्कार है, नमस्कार है, happy new year, happy new year.
ओहो, नमस्कार, happy new year, happy new year, happy.
के छ माइल दाई हालखबर?
बास हजुरहरूको माया, उपरवालीको कृपा।
अनि माइल दाईको गाउँ गए त माइल दाईलाई सबैले गाली गर्दो रहेछ त।
गाउँमा मलाई किन गाली गर्दा आउँदो र बिचरा गर्दैन
त्यो माइल दाईले गाउँ बिगार्यो, देश बिगार्यो, टिकटकमा बसेर छे पाए त्यही बोल्यो, त्यस्तो नि हुन्छ भनेर गाली गर्यो। मलाई उल्टो गाली गर्यो माइल दाई।
है, त्यस्तो किन गरे?
अनि
अर्को गाउँ जानु है रे
झुक्किँदै तपाईँकै गाउँमा पुगेछु।
हो र?
अँ
ए अँ, एउटा कुरा सुन्नुहोस् त, मेन चाहिँ यहाँ हामीले अब पुण्यजीले यहाँ एउटा
अमितजी फलो ब्याक दिनु त।
पुण्यजीले एउटा फिल्म बनाउने भन्नुभएको छ। अब खोका बाबाजीले अमितजीले ओके गरे पार म 50% लगानी गर्न पनि तयार छु, तर अमितजीले ओके भन्नुपर्छ भन्नुभएको छ खोकाजीले।
अँ
हजुर नभइकन हाम्रो यो फिल्मै नबन्ने भयो।
हाम्रो त दिनै बनिरहेको छ नि टिकटकमा, जहिले नै अपलोड गरिरहेको छु
सुन्नुहोस् न,
दादा
मैले फेरि।
सुन्नुहोस् न अमितजी,
हजुर।
मेम्बरसिप आउनु पर्छ नि दादा।
फिल्मको नाम चाहिँ नम्बर माइलो डन राख्ने अरे, जसमा मेरो मेन भूमिका हुन्छ। मैले एउटा डाइलेक्ट पनि छोडिसकेको छु हिजो चाहिँ, त्यो आइसकेको छ फर you पेजभरि डाइलेक्ट होइन।
अँ अँ अँ
अब यसो केही कुरोहरू चाहिँ पुण्यजीले राखिदिनुहोस् त ल अमित सरलाई, ल
पहिला त्यो ऊ गर्नु है, फलो ब्याक गर्नु ल अमित सर।
गर्नु
अँ।
दिदी मोडिदिउँ तपाईँलाई।
ए त्यस भए माइल दाईको फिल्म बन्ने भयो। कहानी चाहिँ के हुने भयो नि माइल दाई?
ल, कुरो गर्नुहोस् त पुण्यजी, तपाईँको तर्फबाट भन्नुहोस् त, मैले भन्दा पनि हजुरले उहाँले यो निकालेको कुरो।
माइला डनको वरिपरि घुम्छ। माइला डन एउटा इन्टरनेसनल वान्टेड क्रिमिनल हुन्छ, अन्डरवर्ल्डको डन हुन्छ।
अँ
उसले एउटा आफ्नो पारिवारिक जीवनमा यस्तो वियोगान्त भोग्छ।
अँ
पहिला सोझो हुन्छ माइला,
अँ
माइलो भन्ने टाइपको हुन्छ। पछि एउटा ठक्करले गर्दा एउटा अन्यायको बर्दाश्त गर्न कानुनी रूपमा नसकेपछि, कानुनको शरणबाट उसलाई कुनै न्याय नमिलेपछि ऊ अन्डरवर्ल्ड जोइन गर्छ।
अँ
तर उसको एउटा असुल हुन्छ, उसको एउटा डिग्निटी हुन्छ।
अँ
उसले कहिले पनि ड्रग्सको धन्दा गर्दैन र त्यसपछि चेलीबेटीको बेचबिखन गर्दैन। यो दुईटा चाहिँ उसको डिग्निटी हुन्छ।
अँ
अनि उसको अन्डरमा धेरै मान्छेहरू, उसको प्राइभेट आर्मी हुन्छ, अब प्राइभेट जू बनाएको हुन्छ।
अँ।
उसले पुरा इन्टरनेसनल क्रिमिनल भए पनि सोफिस्टिकेटेड हुन्छ।
केजिएफको हो के क्या हो त्यो अलिअलि पार्ट छ।
त्यस्तै त्यस्तै। अनि माइलो डन चाहिँ एउटा हास्य जनराको, कमेडी जनराको चाहिँ ठ्याक्कै एक्सन मुभीको नायक पनि हुन्छ, ब्रह्मानन्द जस्तो, राजपाल यादवको छोटा डन जस्तो होइन।
अँ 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 अँ
अनि त्यसमा एउटा आर्मीको भूमिका पनि हुन्छ।
अँ।
आर्मीको भूमिका हाम्रो अमितजीलाई, आर्मीको भूमिका अमितजीलाई चाहिँ दिनपर्छ हामीले।
त्यसको प्रहरीको।
अनि त्यो आर्मीले चाहिँ तपाईँको त्यो डनलाई समातेर पछि।
अमितजीलाई।